सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता लिन मिल्दैन, नेगेटिभ लिस्टमा राखेको छ, त्यसलाई फिर्ता नै लिन मिल्दैन स्पष्ट रूपमा, कुनै पनि दुविधा नहुने गरी। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा, राहदानी सम्बन्धी मुद्दा, भ्रष्टाचार सम्बन्धी मुद्दा, मानव बेचबिखन सम्बन्धी मुद्दा फिर्ता लिन नमिल्ने क्याटेगोरीमा राखिएको छ। त्यसले के गर्दैछ भने राजनीतिलाई अपराधीकरणको बाटोमा लैजाँदैछ। जेनजीहरूले शहादत गरे, बालबालिकाहरूले रगत बगाए, त्यसको जगमा बनेको यो सरकारले आज राजनीतिलाई अपराधीकरणको बाटोमा लैजाँदैछ। यो गम्भीर रूपमा कानुनको उल्लङ्घन गर्दैछ, दण्डहीनतालाई बढावा दिँदैछ, संस्थागत गर्दैछ। आज नेपाललाई हेर्नुहोस्, सम्पत्ति शुद्धिकरणकै कारणले नेपाललाई ग्रे लिस्टमा राखेको छ र अब यो यस किसिमको मुद्दा फिर्ता हुँदाखेरि अब नेपाल चाहिँ के छ भने ब्ल्याक लिस्टेड हुन्छ। ब्ल्याक लिस्टेड हुनुको मतलब चाहिँ के छ भने नेपाल फेल स्टेट हुन्छ। नेपालमा कुनै लगानीकर्ता आउँदैन, विदेशी सहायता आउँदैन, ब्याङ्किङ प्रणाली धराशायी हुन्छ र नेपालको चाहिँ अन्तर्राष्ट्रिय जुन साख हो, ग्रे लिस्टमा त अहिले छ, ब्ल्याक लिस्ट भयो भने के होला, के हालत होला, फेल स्टेट हुन्छ। यति हदसम्मको चाहिँ के छ भने बदमासी गरिँदैछ। यो भनेको गम्भीर रूपमा आपत्तिजनक छ। यो बडो सुनियोजित छ। हेर्नुहोस् है, यो त नेपालको वास्तवमा यो प्रोसेसै हाइज्याक भइसक्यो। नेपाल त स्टेट हेज बिन हाइज्याक। यो त नेपालको राज्य कसरी चाहिँ हाइज्याक भयो भन्ने कुराको एउटा नमुना यो पनि हो। धेरै ठुलो षड्यन्त्र हुँदैछ, पर्दा पछाडिका शक्तिहरूलाई नेपालको राजनीतिमा स्थापित गराउने यो डिप स्टेटले यो सबै गर्दैछ।